दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले केही कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। आजको भिडियोमा मलाई मेल मार्फत प्राप्त भएका केही कथाहरू समावेश गर्नेछु। आजको लागि पहिलो कथा ऋतुचक्र, कथाकार बिजु सुवेदी विजय। कथाकार बिजु सुवेदी विजयज्यूले मेल मार्फत मलाई कथा उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। उहाँ लेख्नुहुन्छ, स्मृतिको पूर्णिमा प्रेम कथा वाचन गरिदिनु भएकोमा यस नेपाली कथा परिवारलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। साथै हालै मैले लेखेको कथा ऋतुचक्र वाचन गरिदिनुका लागि निम्न अनुसार प्रस्तुत गरेको छु। साथै यो कथा शनिबारीय परिविष्टाङ्कमा मिति 2082 साउन 17 मा गोरखापत्र राष्ट्रिय दैनिक पत्रिकामा प्रकाशन भएको लिङ्क पनि यो पत्रको अन्त्यमा सामेल गरेको छु। नेपाली कथाको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु। उहाँ लेख्नु भएको छ। धेरै धेरै धन्यवाद मेलको लागि। लागौं कथाकार बिजु सुवेदी विजयज्यूको कथा ऋतु चक्रतर्फ। रातको शीतलताले अझै धरतीलाई अँगालो हालिरहेकै थियो, जब घनघोर बादलले आकाशलाई कालो ओडार जस्तै बनाएको थियो। बीचबीचमा घामको झुल्का झुल्किन खोजे झैं लाग्थ्यो, तर वर्षाकी राजकुमारी अझै बादलको पर्दाभित्र लुकीछिपी रमाउँदै थिए। टाढा टाढाका पहाड तिनको खोला मैदान बनेका थिए। कहिले त्यहाँ ओइलिन्थे त कहिले यहाँ मुस्काउँथे। सल्लाघारीहरू त नशामा छन् जस्तो हावाको तालमा ताल मिलाउँदै छरितो भाकामा मस्त गुनगुनाइरहेका थिए। एक तमासको बादलको डम्फु र बिजुलीको चमक झैं इन्द्रेणीयुक्त आकाशमा एक अनौठो विवाहको तयारी झल्किरहेको थियो। मेघ राजा आफ्नी सपनाकी रानीलाई लिन हर्षोल्लास साथ गडगडाहट बोकेर अघि बढ्दै थिए। धरतीले मुस्कान दिइरहेकी थिइन्। वनस्पति लह लह ढल्किएका थिए। सबैजना यस स्वर्गीय मिलनको साक्षी बन्न आतुर थिए। यस्तो लाग्थ्यो प्रकृति आफै नाचिरहेको थियो अनि हामी अबुझ प्राणी मानिसलाई यो अनुपम नाटकका दर्शक मात्रै हौं जस्तो लाग्थ्यो। समय बितिरहेको थियो। दिनको उज्यालो तातिएको थियो, तर आकाशमा एक किसिमको थकान छरिएको झैं लाग्थ्यो। सायद रातभर ओइरिएका वेदनाका थोपा थाम्दा थाम्दै थकित भएको होस्। निलो आकाशको क्यानभासमा सेता र हल्का खरानी रंगका बादलहरू छरिएर बसेका थिए। कहिले हात्तीको आकृति बनाउँथे, कहिले परेवालाई उडाउँथे। बालक जस्ता ती बादल आफ्नै रमाइलोमा भुलेका थिए। कहिले छरछराउँथे, कहिले एकअर्कामा लुकेर खेल्थे, कहिले त सिधै घामको अनुहारमा हात राखेर ढ्याप्प भन्दै लुकाउने खेल खेल्थे। घाम पनि मुसुक्क हाँस्दै छाया बनेर धरतीमाथि झर्दथ्यो। हावा चल्दै गएपछि ती बादलका टुक्रा पन्छिँदै गए र आकाश फेरि खुल्दै गयो। केही बेरमै ससाना चराले आकाश नाप्न थाले, फूलहरू फेरि मुस्काउन थाले, उभिएका सल्लाह हावाको तालमा झुम्न थाले। यस्तो लाग्थ्यो प्रकृतिको एउटा भावुक क्षण अब उल्लासको गीतमा बदलिँदै थियो, जसमा बादलको लाज, घामको हाँसो र धरतीको मुस्कान मिसिएको थियो। समय चक्र कहाँ रोकिन्थ्यो र? यस सहरमा आकाशभन्दा अग्ला सिमेन्टका पर्खालले मानिसलाई मात्र होइन, श्वासलाई पनि थिचे जस्तो लाग्थ्यो। झ्यालबाट हेर्दा हरियाली होइन, सिरानीसम्म बलेका पर्खालहरू देखिन्थे। उखर माउलो भदौको घाम तिनको छातीमा निर्दयी तरबार झैं बज्रिरहेको थियो। जुन घाम कहिलेकाहीँ गाउँले खेतहरूमा जीवन छर्दथ्यो, उसैलाई आज सहरमा सास रोक्ने यमदूत झैं लाग्थ्यो। हावा गुम्सिएको थियो, माटो सुक्खा थियो, मानव धरती आफै पनि टन्टलापुर घामको सजाय भोगिरहेको होस्। एकछिनका लागि मात्र भए पनि आकाशको एक कुनाबाट बादलले टाउको निकाल्थ्यो, मानौ उसले सहरका पीडितलाई छाया दिने प्रयास गर्दै होस्। पूर्वबाट एउटा चिसो बतास सरर चल्यो। त्यो बतासमा थोरै भए पनि जिउको चिसो पसिना सुक्ने राहत मिल्थ्यो, तर त्यो खुसी क्षणिक हुन्थ्यो। सूर्य फेरि ताज धारण गरेर आकाशको सिंहासनमा उक्लिन्थ्यो र बादलहरू पन्छिदिन्थे। मानौ युद्ध हारेर फर्किएका सिपाही जस्तै सहर फेरि बाष्पिएर उड्ने लाग्थ्यो। सडकका पोलहरू झलझलाउँथे र मानिसहरू आफ्नै छायाभन्दा पनि छिटो कुद्न थाल्थे, कतै शरण पाइएला भनेर। तर शरण त यहाँ न घामले दिन्थ्यो न सहरले। त्यतिकैमा साँझको गुदुलीमय धुवामय प्रकाश बिस्तारै ओह्रालिन थाल्यो। सायद प्रकृतिले फेरि नयाँ रङ्ग भर्ने तयारी गर्दैछ भोलिको आशामा। फेरि यस्तो समय आयो कि कसैले सपना देखे झैं साउनको हरियो आँचल मुनि अचानक शरद प्रकट भएको भए कति सुहाउँदो हुन्थ्यो होला। वर्षाको ताजा माटोले भिजेको धरतीमा शरदको चिसो मुस्कान मिसिएको भए त्यो निलो आकाश त स्वर्गको छाना लाग्थ्यो। सायद त्यो बेला शरद कुनै स्वप्न सुन्दरी बनी धरतीमा ओर्लन्थे, शान्त, उज्याली र आफ्नै रूपको माधुर्यमा झलझलाउँदै। न त उसमा वसन्तको चञ्चलता हुन्थ्यो, न वर्षाको आँधी। ऊ त आफ्नो कोमलताले सारा मन थाम्ने जादु लिएर आउँथे। हल्का सुनगावा घामले सिगारिएको बिहान, भिजेको हरियालीमा चहकिएका चराहरू र टपटपाउँदो ओसले भरिएको घाँस जस्तो लाग्थ्यो। हावाले समेत उसको आगमन पर्खिएर राखेको हो। शरदको गन्ध मिसिएपछि बतास पनि स्निग्ध बनेको, कता कता चञ्चल हुँदै प्रियको कानैमा केही मिठा कुरा फुसफुसाउने जस्तो। साँच्चै शरद यतिखेरको वर्षामा पाइला राख्थे भने मेघ पाराका गन्धहरूसँग उसले मिलेर एउटा यस्तो सौन्दर्य रचना गर्थे जसले समयलाई केही क्षण त ठमाइहाल्थ्यो। न वसन्तको हो, न वर्षाको, न त पुरै शरदकै, तर तिनैको सम्मिलन, एक अनुपम बेला जुन हरेक सजीवको मनमुटुमा गुन्जिरहन्थ्यो सदा सर्वदा। समयले कोल्टे फेर्यो। शरद आइदिएपछि न केवल मानिस, चराचर सृष्टिको प्रत्येक अङ्गले राहतको श्वास लिइरहेको थियो। मानव सबैले उही एकैछिनको प्रतीक्षा गरिरहेका थिए। आँगन मखमली र सयपत्री फूलले सुनौलो सपना झैं सजिएको थियो, जसको ओछ्यानमा बिहानको पहिलो घामले लाज मान्दै पाइला टेके जस्तो लाग्थ्यो। गोदावरीको बासनाले हावामा प्रेम मिसियो र त्यो सुगन्धले मनको कुनामा बाँसुरीको धुन झैं कोमल कम्पन लाग्यो। डिलमा उभिएको सेतो गुलाफको बोट, त्यसका कोपिलाहरू सुमधुर यौवनका संकेत झैं एक एक गर्दै मुस्कुराउन थाले। न झरेका न ढलेका, बरु गर्वले टुप्लुक्क टाँगिएका फूलहरूमा रमाइरहेका भमराहरूको गुन्जन त मानव शरदको आगमनको स्वागत गान हो। साँझ पर्दासँगै चन्द्रमाको चाँदनी आकाशबाट झरिरहे जस्तो लाग्थ्यो, जसले धरतीलाई चन्दनको लेप जस्तै चिसो र उज्यालो बनाइदियो। त्यही चाँदनीमा प्रकृति मुस्कुराइरहेकी थिए, सुगन्धित, शान्त र सजीव। यस्तो लाग्थ्यो शरदको आगमनले धरतीलाई कुनै पुरानो ऋण तिरिदिएको होस् र त्यसको खुसीमा वनस्पति, जनावर, आकाश र मानिस सबै एकै लयमा मग्न भएका थिए, बेहोसी झैं दिव्य आनन्दमा डुबेका थिए। यही बेला कतै टाढा सानी बच्ची फूल टिप्दै थिए, कतै एक वृद्ध आकाश हेर्दै चुपचाप स्मृतिमा हराउँथे। शरदको जादु सधैँ सबैको मनमुटु छुन्थ्यो, कुनै न कुनै रूपमा। सधैँ समय कहाँ एकै हुन्थ्यो र शिशिरको कठोर चिसोले प्रकृतिका रंगहरू नै ओइलिएर गएका थिए। हावा सन्किएको थियो, ज्यानमा मात्र होइन, बोट बिरुवाको मुटुमा पनि त्यसको असर परेको थियो। पातविहीन ठिङ्ग उभिएका रुखहरू त्यस्ता देखिन्थे मानव आत्मसम्मान गुमाएका पात्र जस्तै चुपचाप र विवश। तुसारा पातले उनीहरूको कलिलो पातहरू गलाएर माटोमा मिसाइदिएको थियो अनि बाँकी रहेको थियो केवल कोर्रा जस्ता काँडा र सुक्खा हाँगाहरू, जो चिसो सिरेटोको छटारो सहेर आफूलाई सम्हालिरहेका थिए। ती रुखहरू एकअर्कातिर हेरिरहन्थे शून्य भावमा, कहिलेसम्म सहनुपर्ने हो भनेर। सडक छेउका फाटाफुट्टा घरहरू पनि रुख सरह ओइलिएका लाग्थे, चिसोले छाती थिचे झैं काँपिरहेका जस्ता। फेदीमा बग्ने सेती नदीको प्रवाहमा पनि चञ्चलता थिएन, बरु उसका स्वरहरू पन्छिएर विलीन भइरहे झैं लाग्थ्यो, मानौ ऊ आफ्नै भित्र कतै गुम्सिएको पीडा गुनगुनाइरहेकी होस्। यस्तो कठोर मौसममा सबै प्राणी एकअर्कासँग तातो अनुभूति साट्न चाहन्थे। कुराकानीको सुरुवात हरेक पटक जाडोको गुनासोबाट हुन्थ्यो र त्यो गुनासोमा एक किसिमको आत्मीयता मिसिएको हुन्थ्यो। तर प्रकृति चुपचाप थिए। उसले आफूभित्रको पीडा जनावर वा मानिस जस्तो पोख्न जान्दिनथे। उसले त बस सहन जान्थे, किनभने ऊ जान्दथे शिशिरले सबै लुटे पनि फागुन कतै न कतै बाटो खोज्दै आइपुग्नेछ र जीवन फेरि चुलिनेछ। प्रकृतिले अभिव्यक्ति दिइन्। वसन्त आयो भने मानव प्रकृतिको मनमुटु आफै नाच्न थाल्छ र त्यस नाचको तालमा चराचुरुङ्गी, जनावर र बोट बिरुवाले जीवनको उत्सव मनाउँछ। पहिलेसम्म उदास र सुनसान देखिने जमिनमा अब त हरियो घाँस मुस्कुराउन थाल्छ। ससाना कोपिला झ्यालबाट झुल्किने बाल झैं कौतूहल मुद्रामा फुटिन्छन्। रुखहरूमा नयाँ जीवन टाँसिन थाल्छ। डाँफे, मुनाल, सुगा जस्ता चरा झुन्डिँदै मिठा राग गुनगुनाउन थाल्छन्। यसरी प्रकृति वसन्तको स्वागत गान गाइरहेकी थिइन्। चराहरूको कलरवले भरिएको आकाश त निलो चित्रपाटमा रंगिएको कविता जस्तै लाग्छ। वनजंगल र बगैँचाका फूलहरू पनि आफूलाई सिगार्न हतारिरहेका हुन्छन्। कोही रातो, कोही पहेँलो, कोही बैजनी रंगमा लज्जावती झैं मुस्कुराइरहेका हुन्छन्। हावाले अब चिसो बोकेको छैन, उसले त फूलको सुगन्ध र जीवनको सन्देश बोकेको छ। अनि त जनावरहरू पनि फेरि झाडीबाट बाहिर निस्कन्छन्। चराहरू आफ्नो जोडीसँग रमाउँछन्। मान्छेहरूको मनमुटुमा पनि अलिकति कोमलता पलाउँछ। वसन्तको यस अनुपम लयमा प्रकृतिले फेरि प्रमाणित गरिसकेको थियो, कुनै मौसम स्थायी हुँदैन। शिशिर जति कठोर भए पनि वसन्त एक दिन न एक दिन अवश्य आइपुग्छ, जीवनलाई फेरि अमृतले नुहाउन।
दिन मानौ रुखो सास फेर्दै लम्पसार परिरहेको थियो। आकाशको काबबाट झरेको बाक्लो हुस्सुले धरतीलाई पुरै निलो आवरणले बेरेको थियो। न घाम देखिन्थ्यो, न आकाश, न त कुनै आशाको किरण। चराचुरुङ्गी कर्कलाको टुप्पोमा थचक्क बसेर दिशाबिना भौतारिँदा तिनका परेला पनि कुहिरोमा भिजेर भारी भएका थिए। हावामा जीवन थिएन, मानौ सास रोकिँदै थियो। हुस्सुका चुचुरामा शीतको हिरासरी झुन्डिएका थोपाहरू धरती माताको काँपिरहेको अनुहारमा चुहेका अश्रु जस्तै तप तप खसिरहेको थियो। त्यो आँसुले पात झरेका रुख, चिसोले फाटेका डाँडा अनि बर्खा बिना थचक्क थच्किएका घरका छानाहरू पनि ओभ्याउन सकेका थिएनन्। माघको कठाङ्ग्रिने जाडोले सारा सृष्टि एकै स्वरमा थरथराइरहेको थियो। कोही बोल्दैनथ्यो, सबै चुपचाप पीडाको चिसो सिर कोडेर बाँचेका थिए। तर यिनै तुषारको भुमरीमा कतै गहिरो कालीको खुम्टाभित्र झुल्किन थालेको थियो एक हल्का उज्यालो, हिम्मतको एउटा सानो तागत, जुन वसन्तको पहिलो सास बनेर फैलिन थालेको थियो। माटोभित्र कतै बिउहरू साँगुरो निधार खोलेर चियाउन थालेका थिए। रुखका हाँगामा ससाना कोपिला पर्खाल फुट्ने आँट लिएर उम्लिन लागेका थिए। पातविहीन रुखहरूमा एक मुन्टो चराले कराउँदै भनिरहेको थियो, बाँच्नुपर्ने समय अब यही हो। अनि आकाशको पर कतैबाट बगिरहेको बादल पारीको सुनौलो घामले एक झुलको उज्यालो बिसाउने संकेत दिँदै थियो। यतिकैमा प्रकृति आफ्नो न्यानो निलो गगनरूपी कम्बलमा बिरिएको बगैँचामा पुगिन्। त्यहाँ फूलको थालोमा देखिएको एउटा सानो हरियो अंकुर हेरेर भित्री दिलदेखि नयन सरिताका साथ मुस्कुरायो, संसार फेरि बदलिँदैछन् भनेर। त्यो अंकुर, त्यो मुस्कान, त्यो आशाको किरण अब मिलेर चिच्याइरहेका छन्। जाडोको कठोरता त केवल परीक्षा हो, जीवन त सधैँ फेरि फुल्नकै लागि हो। सायद यस्तो कठोरताबीच प्रतीक्षा नभए कहाँ अमृतमय ऋतुचक्र अनि वसन्तको महत्वको आभास होला। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथा ऋतुचक्र, कथाकार बिजु सुवेदी विजय। तपाईलाई यो कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ सारङ्गी। यो कथा कथाकार भावना क्षितिजज्यूले मलाई मेल मार्फत पठाउनु भएको थियो। उहाँलाई कथाको लागि धेरै धेरै धन्यवाद। कथा सारङ्गी, कथाकार भावना क्षितिज, महेन्द्रनगर, कञ्चनपुर। परिवार सानो थियो तर सुन्दर थियो। सपनाहरू सीमित थिए होलान्, त्यसैले होला उनीहरू रमाइरहेका थिए। नत्र यो अभावग्रस्त घरमा बाँच्न कठिन नै हुन्थ्यो। पैतृक सम्पत्तिको नाममा एक बिघा जमिन थियो, तर जीविकोपार्जन गर्न अन्य विकल्प नहुँदा वर्षेनी बेचिँदै आएको जमिनको एक दुई कट्ठा बाँकी थियो। एउटा सानो झोपडी थियो, तर त्यो पनि साहुले बन्धक राखेको थियो। उसको आफ्नो स्वामित्वमा रहेको सम्पत्ति भनेको त्यही सारङ्गी थियो। अरूका लागि त्यो एउटा सारङ्गी मात्र थियो, तर उसका लागि भने स्वास्नी उजेली, छोरा राजु र छोरी राधालाई पाल्ने साधन नै थियो। त्यही सारङ्गी रेटेर नै उसले साँझ बिहानको दुई छाक चलेको थियो। साइलाको सारङ्गी रेटाइमा उजेलीको स्वरले चार जीवन बाँचेका थिए। जिन्दगीको लामो यात्रा सँगै हिँडौला, सुख दुःख जे जे होला सबै बाँडौला, साइला सँगै हिँडौला। उकालीपछि ओह्राली आउँछ, घामपछि छाया छाउँछ, भन्छन् रात ढले दिन आउँछ, दुःख काटे सुख कसो नआउला, साइली दुःख काटे सुख आउला। एक झन्डै एक साता भयो साइला र साइलीको स्वर गाउँघरमा नगुन्जिएको। सबैको मनमा लागेकै हुन्थ्यो, अचेल कहाँ गएछन्, किन साइलो आउँदैन? तर साइलाको व्यथा कसैलाई थाहा थिएन। उसले पनि सारङ्गी रेट्न नचाहेको होइन, तर परिस्थितिमा बाँधियो। एक साता भयो उसकी स्वास्नी उजेली बिराम भएको। ज्वरो आउनु उजेलीको लागि सामान्य नै थियो। महिनाको एक दुई पटक ज्वरो आएकै हुन्थ्यो र एक दुई दिनमा आफै ठिक हुन्थ्यो पनि। यस पटक पनि साइलालाई त्यस्तै लागेको थियो, सामान्य हो, एक दुई दिनमा ठिक भइहाल्छ। तर रोगले झन झन च्याप्न थालेपछि जब उजेली थला नै परिन् तब साइलोको चिन्ता बढ्दै गयो। उपचार गराउन नचाहेको होइन, तर पैसाको जोहो गर्न नसकेर उसले उजेलीलाई अस्पताल लैजान सकेको थिएन। साँझ बिहानको दुई छाक टार्न धौ धौ हुने साइलालाई 2-4 हजार रुपियाँको जोहो गर्नु निकै गाह्रो थियो। तर पनि उसले आशा चाहिँ मारेको थिएन। केही न केही गरेर भोलि अस्पताल लैजान्छु। साइलो आँटिलो थियो। साइलो रातभर निदाउन सकेन। भोलि कोसँग पैसा माग्ने उसको चिन्ताको विषय थियो। त्यसैले ऊ बेचैन थियो। सके यता पोल्टा फेर्थ्यो, सके उता।
यस्तै छटपटाहट सूर्यका नवकिरणको प्रतीक्षामा थियो। उजिलीले पनि उसको छटपटाहट थाहा नपाएकी होइन, तर नजाने झैँ गर्नुमै बेस थियो र पोल्टा फेरेर निन्द्रामा लिप्त हुन खोज्थे। बिस्तारै सूर्यका नवकिरणहरूले बिहानीको आवाज दियो। साइलाको प्रतीक्षा पनि समाप्त भइसकेको थियो। चिन्ता नलिनु, म पैसाको जोहो गरेर आउँछु। स्वास्नी उजिलीलाई दिलासा दिँदै साइला जीवनदाताको खोजीमा लागे। ओछ्यानबाट उठ्ने साहस नगरेको होइन उजिलीले पनि, तर केही सिप नलागेपछि छोराछोरी बिउझाएर ओछ्यानमै समय गन्न थालिन्। साइलाको मनमा विकल्पहरू सीमित थिए र सीमित व्यक्तिमा नै उसले आशा राखेको थियो। तिनीहरूकै बाटो लाग्यो, तर उसले 5 रुपियाँ पाउन सकेन। पहिलो नम्बरमा ऊ पण्डित दयाकृष्ण कहाँ पुग्यो। उसमा सबैभन्दा ठूलो आशा थियो। प्राय साइलाले उसको सहयोग पाएको हुन्थ्यो, तर यो पटक उनी पनि असमर्थ थिए। आज कतैबाट व्यवस्था गर, अर्को महिना गरौँला। पण्डितज्यूको आश्वासन नै ठूलो मानेर साइला अर्को विकल्प मास्टर तर्के कहाँ पुग्यो। के छ साइला, आज धेरै दिनपछि आयो? उनको सोधाइमा साइलो खुसी भयो, आशा पलायो। मास्टर साहबले मेरो दुःख हरण गर्नुहुन्छ, त्यही आशा साथ भन्यो। मास्टर साहब, बुढी आज छ कि भोलि? एकचोटि अस्पताल देखाउने धोको थियो। स्वर यन्त्र भरिएर आयो र आवाज रोकियो। त्यसो भए मैले के गर्नु पर्यो त साइला? 1-2 हजार ऋण पाइन्थ्यो कि? मास्टर पनि अलमलमा परे। अहिले त छैन हो साइला, अहिले कतैबाट काम चलाऊ, 2-4 दिनमा तलब आउँछ, त्यो बेला हेरौँला कसो। भित्री व्यथा जे जस्तो भए पनि मास्टरको आश्वासनमा उसले मुस्कान छरिदियो र बिदा माग्यो अर्को विकल्पको लागि। अब साइलाको मनमा विकल्पहरू 1-2 वटा मात्र थिए, तर तिनीहरूमा उसले आशा भरोसा राखेको थिएन। मन बुझाउन मात्रै तिनी कहाँ पुग्ने सोच थियो उसको। त्यसमा पनि मनमा दुविधा थियो, जाउँ कि नजाउँ, के थाहा आज केही सहयोग पाइन्छ कि भन्दै पुग्यो ठेकेदार तपेन्द्र कहाँ। सानादेखि ठूला ठूला ठेक्का पट्टामा काम गर्ने भएकाले ऊ ठेकेदारकै नामले चिर परिचित थियो। सम्पत्तिकै हाटमा गाउँघरमा उसको रवाफ ठूलै थियो। उसको काम ठेकेदारीमा मात्र सीमित थिएन। घर जग्गा बन्धकमा राखी ऋणका व्यवस्था गरिरहे पनि उसको निकै कमाई हुन्थ्यो। साइलाको घर खेत पनि उसै कहाँ बन्धक थियो। उसको व्यवहार देखेर उसलाई त्यहाँ जाने भित्री चाहना थिएन, तर मन बुझाउनलाई मात्र ऊ त्यहाँ पुग्यो। ठेकेदार तपेन्द्र आँगनमै बसेको थियो। कहाँबाट आइस साइला? हजुर, स्वास्नी थला परिन्। रोकिन्छ। थला परे मैले के गर्ने? वैद्य कहाँ लग, डाक्टर कहाँ देखाऊ? रवाफयुक्त उसको बोलीबाटै साइलाले अनुमान गरिसक्यो, यसबाट आशा राख्नु पनि मूर्खता हो। मालिक, 2-4 हजार ऋण पाइन्थ्यो कि? तिम्रो घर जग्गाको मूल्यभन्दा बढी नै ऋण दिएको छु। अब एक रति थप्न सक्दिन। अरू केही छ भने भन, बन्धक राख्नुपर्ने। मालिक, म कंगाल, कहाँ के छु र? शेष म नै छु, म नै बन्धक बनुला। तँलाई बन्धक राखेर के काम? बरु तेरी छोरी ठुली भइसके, उसलाई बन्धक राख। 1-2 होइन, 8-10 हजारै गरौँला कि कसो केटा हो? ठेकेदारको ठूलो हाँसोमा आसपासका नोकर चाकर र साथीहरू पनि हाँसे। ठेकेदारको कुरा भन्दा पनि उनीहरूको हाँसो उसको लागि ठूलो पीडा भयो। हिंताबोधका साथ ऊ त्यहाँबाट आयो र बाटोभरि उसैको बारेमा सोच्न थाल्यो। बारम्बार उसको मनमा त्यही हाँसो गुन्जिरहेको थियो। सारङ्गीको धुनमा उसले त्यो व्यथा बिर्सन खोज्यो। हप्ता दिनपछि साइलाको सारङ्गी रेटियो र बेसरी रेटियो, रेटिँदै गयो। मनको भारी बिसाउने छैन कतै चौतारी, गुन्जिरह्यो मनको पीडा मणैभरि। म दुखीलाई छैन ठाउँ कहाँ जाने, भाग्य हो कि यस्तो कर्म के के हुने। 2। साइलो शून्यतामा हराइसकेको थियो। ऊ भावविहीन भयो। न उसमा हर्ष थियो, न उसमा खेद थियो। के हुँदैछ के हुँदै छैन उसलाई आवाज थिएन, किनकि अभाव र अपहेलनाले उसको चेतना मरिसकेको थियो। सरासर ऊ सडक छेउको एउटा पसलभित्र पस्यो, खल्ती छाम्यो। शेष केही पैसा थियो, साउजीलाई दियो। सेल पास छ साउजी? साउजीले सामान दियो। साइलाले पैसा तिर्यो र घरतिर लाग्यो। साइलो घर पुग्दा अँध्यारो परिसकेको थियो। बाबा आए। राजु बाहिर आयो। राजुलाई देख्दा केही खुसी महसुस गर्यो र मुस्कुरायो। भित्र पस्दा स्वास्नीलाई ओछ्यानमै देख्दा उसको मुस्कान पुनः रोदनमा रूपान्तरित भयो। पाउनुभयो? उजेलीको आशा मरेको थिएन। पाए। गम्भीरताका साथ साइलाले भन्यो, राधा, राधा, ए राधा, पानी ल्याऊ छोरी। तिमीलाई कस्तो छ? उजेलीको व्यथा बुझ्न खोज्यो। कस्तो हुनु, घाँटी नै बन्द होला जस्तो छ, आँखाहरू भरिएर आए। साइलाले आँसु पुछ्ने कोसिस गर्यो। नरौ, तिम्रो लागि औषधि ल्याएको छु, तिम्रा लागि अमृत हुनेछ, यो व्यथाबाट मुक्ति दिलाउनेछ। आफूले ल्याएको सेल पासको एक गोली उजेलीलाई दियो। यो खाऊ। उजेलीले खाए। तिमीलाई पनि भोक लागेको होला, यो भोक नलाग्ने औषधि हो, ल एक एक खाऊ। राधा र राजुले पनि खाए। साइलाको बचेको चेतना पनि मरिसकेको थियो। त्यो अन्धकारमा ऊ के गर्दैछ?
उसले सोच्न सकेन। जब उसको चेतना बिउज्यो तब उसलाई आभास भयो। उसले के गर्यो? खरी स्वास्नीलाई हेर्छ, खरी छोराछोरीलाई। यो के गर्नुभयो? जीवन र मरणको दशातमा छटपटाइरहेकी उजेलीको प्रश्नको जवाब उसँग थिएन। अभावग्रस्त यो जीवनको मुक्तिको बाटो मैले देखिन। जीवनको लामो यात्रा सँगै हिँड्ने बाचा थियो, हिँड्न सकिएन, तर सँगै जिउने मर्ने बाचा पूरा गर्नेछु। आफू पनि एक गोली खान्छ। नाइ, उजेलीको चित्कार गाउँभरि गुन्जियो होला। मृत्युको पर्खाइमा रहेकी उजेलीलाई अँगालोमा बाँधेर तार नै टुट्ने गरी बेसरी साइलो सारङ्गी रेट्न थाल्यो। उसको रेटाइमा न स्वर थियो र रस थियो। बेस्वादिलो धुन गुन्जिन थाल्यो। सारङ्गी रेट्टिँदै गयो, रेट्टिँदै गयो। कहिले नबिउज्ने गरी त्यो परिवार चिर निन्द्रामा लिप्त भयो। कति बेलासम्म त मनै खाने गरी सारङ्गीको धुन गाउँलेहरूले सुनेका थिए, तर कतिखेर त्यो सारङ्गीको धुन रोकियो कसैलाई पत्तो भएन। निष्पट्ट अँध्यारोसँगै सारङ्गीको धुन बिलाउँदै गयो। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथा सारङ्गी। कथाकार भावना क्षितिज, महेन्द्रनगर, कञ्चनपुर। रचनाकाल 2070 श्रावण 25 गते। यो सँगै आजका लागि दुईवटा कथाहरू सकिएका छन्। तपाईलाई आजका दुईवटा कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।